लिएर आएछु तपाईहरुको लागि। आजको भिडियो रहेछ लेजरको बारेमा पढ्छौ। जर्नल इन्ट्रिजको म दुईटा भिडियो बनाएछु, त्यसमा पुरै क्लियर तरिकाले मेन्सन भएछ कि कुन कन्डिसनमा के बनाउने र कसरी बनाउने। आजको भिडियोमा लेजर पढ्छौ र लेजरको सिम्पल ट्रिक दिन्छु, सिम्पल दबाई गुटी दिन्छु। त्यही भएर रेडी भएर बस्नु र एउटा हातमा डट अनि एउटा कपी राख्नु, त्यसले गर्दा तपाईलाई हेल्प मिल्छ। नत्र त्यतिकै हेर्नुहुन्छ, छोडिदिनुहुन्छ त फेरि बिर्सिहाल्नुहुन्छ। जब टिचर केही कुरा पढाइरहेको हुन्छ त विद्यार्थीलाई एउटा पेन अनि एउटा कपी कम्पलसरी हुनुपर्छ। त्यसले गर्दा के हुन्छ, तपाई पनि लेख्नुहुन्छ त अलिकति प्र्याक्टिस हुन्छ र नलेज इन्क्रिज हुन्छ, इफिसियन्सी इन्क्रिज हुन्छ, राम्रो हुन्छ। ठिक छ, म धेरै बोल्दिनँ, डाइरेक्ट लेजरमा आउँछु। लेजर भनेको वास्तवमा के हो? के हो लेजर? त लेजरको मतलब हुन्छ टु सेपरेट। जति पनि जर्नल इन्ट्रिज हामी बनाएछौँ त्यहाँ एउटै फर्मेटमा पुरै इन्ट्रिज पास गरेछौँ, चाहे त्यो क्यास होस्, चाहे त्यो उधारो होस्, चाहे त्यो एक्सपेन्सेस रिलेटेड होस्, चाहे त्यो एसेट रिलेटेड होस्। तर यहाँ हामी लेजरमा त्यस्तो गर्नु पर्दैन। जति पनि इन्ट्रिज पास गरेको हुन्छौँ जर्नल इन्ट्रिजमा, त्यही जर्नल इन्ट्रिजलाई लिएर यहाँ राख्नु छ। तर कन्डिसन के हुन्छ कि मानौ राम्स एकाउन्ट बनाउँछु त रामको इन्ट्रिज मात्रै यहाँ हुनुपर्छ, सोहन बनाउँछु त सोहनको इन्ट्री मात्रै यहाँ हुनुपर्छ। त्यो के हो? लेजर। लेजरको मतलब हुन्छ जति पनि ट्रान्जेक्सन छ सबलाई क्लासिफाई गरेर राख्नु। के गरेर? क्लासिफाई गरेर, to separate the financial transactions. जे हामी जर्नल इन्ट्रिजबाट ट्रान्जेक्सन्स कलेक्ट गरेको हुन्छौँ त्यो ट्रान्जेक्सन्सलाई यहाँ के गर्ने? अलग अलग गरेर लेख्ने। त्यसको लागि के छ मेन? Journal entries. यदि जर्नल इन्ट्रिज आएन त यो लेजरमा तपाईहरू केही बुझ्नु हुँदैन। त्यही भएर जर्नल इन्ट्रिज त्यो पहिला त्यो भिडियो हेर्नु, त्यसपछि यो भिडियोमा आउनु। यदि मन छ यहीँ हेर्नु त ठिक छ, यहीँ हेर्नु, तर ध्यान दिएर हेर्नु। म यसमा पनि जर्नल इन्ट्रिज बनाउँछु, त्यसपछि जर्नल इन्ट्रिजलाई कसरी लेजरमा ट्रान्सफर गर्छ त्यो कुरा आजको भिडियोमा म सिकाउँछु। ध्यान दिएर हेर्नु। म फर्स्टमा चाहिँ क्वेसन लेखिदिन्छु। के लेखिदिन्छु? क्वेसन। फर्स्टको क्वेसन तपाईको यस्तो हुन्छ। पहिला किनकि यसमा जर्नल इन्ट्री बनाउनु पर्छ। के बनाउनु पर्छ? Journal entry. त फर्स्टको म क्वेसन लेख्छु, Business started with cash Rs 5000 and creditors Rs 2000। हेर्नु, यसलाई पहिला जर्नल इन्ट्रिज बनाउनु छ। के बनाउनु छ? Journal entries. यसको जर्नल इन्ट्रिज बनाउनको लागि म के भनेको थिएँ कि कुनै पनि क्वेसनमा विथको अगाडिमा जे हुन्छ सबलाई डेबिट गरिदिनु, यो कुरा भनेको थिएँ। तर फेरि यहाँ त्यहाँ यो बुझ्नुपर्छ कि वास्तवमा त्यो पुरै सम्पत्ति हो कि लायबिलिटिज पनि एड छ त्यसमा। त्यहाँ हेर्नु त, यो क्यासको मतलब ठिक छ, सम्पत्ति हो, तर यो क्रेडिटर्सको मतलब के हो? यो लायबिलिटिज भयो हो, त्यसलाई हामीलाई क्रेडिट गर्नुपर्छ। यहाँ म के गर्छु? क्यास एकाउन्ट डिआर। के गरिदिन्छु? Cash account DR. Cash account डिआरमा कति लेख्छु त? 5000 लेख्छु क्यास एकाउन्ट डिआरमा। त्यसपछि टु, हेर्नु के छ? क्रेडिटर्स। त टु क्रेडिटर्स, टु क्रेडिटर्स कति एमाउन्ट लेख्छु? 2000। टु क्यापिटल, अब कति बाँकी छ? टु क्यापिटल कति घटा लेस गरिदिनु 3000। तपाईहरूलाई नरेसन आउँछ, म नरेसन लेखिदिनु। दुई नम्बरमा म अर्को टाइपको दिन्छु, Cash paid to Ram of Rs 50,000 in full settlement Rs 52,000। यो छ क्वेसन। हेर्नु यहाँ के छ? Cash paid to Ram Rs 50,000 in full settlement 52,000। रामलाई तिर्नु थियो 52,000। तर रामलाई कति क्यास तिरिएको छ? 50,000। यसको मतलब के हुन्छ? जर्नल इन्ट्रिज बनाउनु पहिला त रामलाई के गरिदिनु? डेबिट। अब यहाँ विद्यार्थी धेरै कन्फ्युजन हुन्छ, सर अब रामलाई डेबिट गर्ने र विद्यार्थीले गल्ती गर्नु भनेको के हो? रामको अगाडिमा यहाँ छ 50,000, यही यहाँ राम्समा लेखिदिन्छ। त्यस्तो हुँदैन। राम्सलाई कति तिर्नु थियो त? 52,000। त्यति यदि त्यस्तो दिक्कत हुन्छ त यसमा यो ध्यान दिनु कि बढीवाला ठुलो एमाउन्ट कुन हो? 50,000 चाहिँ ठुलो कि 52,000? त 52,000। यहाँ कति लेखिदिनु? 52,000। अब हेर्नु यहाँ 52,000। अब यहाँ के पेड गरेछ? क्यास। त cash account to cash account कति लेख्नु? अब कम एमाउन्ट यो छ 52,000 कम कि 50,000? त सर 50,000, त 50,000 लेख्नु। त्यसपछि अब यहाँ कुनै ठाउँमा डिस्काउन्ट भनेको छैन, तर फुल सेटलमेन्टको केसमा जहिले पनि डिस्काउन्ट हुन्छ नै। अरू कन्सेप्ट के बुझ्ने, यदि जुन ठाउँमा क्यास हुन्छ त्यहाँ डिस्काउन्ट, क्यास यदि डेबिटमा छ त डिस्काउन्ट पनि डेबिटमा, क्यास यदि क्रेडिटमा छ त डिस्काउन्ट पनि क्रेडिटमा। अर्को कन्डिसन हुन्छ ब्याङ्क यदि डेबिटमा छ त डिस्काउन्ट पनि डेबिटमा लेख्ने, ब्याङ्क यदि क्रेडिटमा छ त डिस्काउन्ट पनि क्रेडिटमा लेख्ने, त्यस्तो हुन्छ। यसको मतलब यहाँ क्यास के भन्छ क्रेडिटमा छ त डिस्काउन्ट पनि केमा हुन्छ? क्रेडिटमा हुन्छ। अब माइनस गरेर लेख्नु कति? 2,000। यो तपाईको एउटा इन्ट्रिज। 3 नम्बरमा हेर्छु म। 3 नम्बरमा commission received RS 50 के भन्छ 50,000 एन्ड रेन्ट RS 6,000। अब यसमा पनि विद्यार्थी धेरै कन्फ्युजन हुने गर्छ। सर यहाँ कमिसन रिसिभ्ड भनेछ 50,000 एन्ड रेन्ट भनेछ 6,000, यहाँ त रेन्ट रिसिभ्ड भनेको छैन। र बकलोल बा, रेन्ट रिसिभ्ड भनेको छैन त्यो मतलब हुँदैन। यदि यहाँ एउटा रिसिभ्ड छ त त्यो कम्पलसरी छ, उसलाई पनि रिसिभ्डै हुनुपर्छ हो। अब रिसिभ्ड हुन्छ त के हुन्छ? रिसिभ्ड जहाँ जहाँ हेर्ने रिसिभ्ड वर्ड त केही नसोच्नु, क्यासलाई डेबिट गरिदिनु। म यहाँ रिसिभ्ड वर्ड हेरेछु त के गर्छु? Cash account debit. अब क्यास एकाउन्ट डेबिट दुवैलाई जोडिदिनु, कति हुन्छ? 56,000। त्यसपछि टु, अब हेर्नु टु पहिला के लेख्ने? कमिसन। रिसिभ्ड लेख्दा हुन्छ नलेख्दा पनि हुन्छ, क्रेडिटमा आउँछ त्यसको मतलब त्यो रिसिभ एमाउन्ट हो। कमिसन कति हो? 50,000। त्यसपछि टु के छ? रेन्ट, त टु रेन्ट गरिदिनु, कति हो रेन्ट? 6,000। नरेसन आफै लेख्नु। 4 नम्बरमा हेर्नु, cash with from bank RS 2,000। Cash ब्याङ्कबाट झिकिएको छ त ध्यान दिनु, यदि फ्रमको अगाडिमा जे रहे पनि त्यसलाई क्रेडिट गरिदिनु, बिना रुल्सको कुरा गर्छु म। यदि रुल्समा आउनुहुन्छ त क्यास आएको छ त क्यासलाई डेबिट, क्यास गएको छ त I mean त्यो गएछ त्यसलाई त्यो ब्याङ्क क्रेडिट। अब हेर्नु क्यास एकाउन्ट के भइहाल्छ? क्यास एकाउन्ट डेबिट हुन्छ। अब कति हुन्छ डेबिट? त 2,000। त्यसपछि टु के भइहाल्छ त सर? टु ब्याङ्क एकाउन्ट हुन्छ, त टु ब्याङ्क एकाउन्ट यस्तो छ। अब 5 नम्बर हेर्नु, 5 नम्बरमा म के दिइहाल्छु? A purchase goods of RS 20,000 from B, B getting trade discount 10% and cash discount 10%। अब यो क्वेसन कसरी बनाउने? अब विद्यार्थीले दुईटा डिस्काउन्ट हो कसरी गर्ने के गर्ने डिप्रेसनमा गइहाल्छ। डिप्रेसनमा जानु छैन, यही बस्नु, वान बाई वान बनाइदिन्छु म। सबभन्दा पहिला प्रथम काम के गर्नु कि थाहा छ हामीलाई ट्रेड डिस्काउन्ट, डिस्काउन्ट कति किसिमको हुन्छ त? दुई किसिमको, एउटा ट्रेड डिस्काउन्ट र एउटा क्यास डिस्काउन्ट। जुन टाइम ध्यान दिनु, म यहाँ लेखिदिन्छु, डिस्काउन्ट हुन्छ दुई किसिमको, एउटा ट्रेड डिस्काउन्ट अनि एउटा क्यास डिस्काउन्ट।
ध्यान दिनु, यो ट्रेड डिस्काउन्टको मतलब हुन्छ यो मेन्सन हुँदैन। कहाँ? जर्नल इन्ट्रीमा। क्यास डिस्काउन्ट मेन्सन हुन्छ कहाँ? यति कन्सेप्ट बुझ्नु। ट्रेड डिस्काउन्टको मतलब हुन्छ व्यापारिक छुट, क्यास डिस्काउन्टको मतलब हुन्छ नगद छुट। यो ट्रेड डिस्काउन्ट बिजनेसम्यानहरूलाई दिने गर्छ र यो क्यास डिस्काउन्ट हामीलाई दिने गर्छ। हामी पसलमा जान्छौँ, क्यास दिन्छौँ र सामान लिन्छौँ, त्यो भनेको क्यास डिस्काउन्ट। ट्रेड डिस्काउन्टको मतलब व्यापारीहरूलाई दिने गर्छ। ठिक छ। अब हेर्नु, पहिला के गर्ने? Purchase account DR, purchase account DR। ध्यान दिनु। अब विद्यार्थीले के गर्छ? 20,000 को 20,000 यहाँ लेखिदिन्छ, त्यस्तो हुँदैन। म त्यसको लागि यहाँ वर्किङ नोट गरिदिन्छु। के गरिदिन्छु? Working note. अब नेट पर्चेज कति हो? नेट पी कति हो त? 20,000। अब लेस गर्नु, लेस के? टिडी यानि कि ट्रेड डिस्काउन्ट कति पर्सेन्ट छ? 10%। 10% 20,000 को कति हुन्छ? 2,000। अब यो जोड घटाउ गरेर कति भइहाल्छ? 18,000। यसको मतलब यो कति आयो? 18,000। 2,000 मेन्सन हुन्छ? हुँदैन, किनकि त्यो ट्रेड डिस्काउन्ट छ, त्यही भएर मेन्सन हुँदैन। अब पर्चेज एकाउन्ट डिआरमा कति लेख्नु? 18,000। कति लेख्नु? 18,000। त्यसपछि टु के गर्ने? Cash account. अब टु क्यास एकाउन्ट त सर अब क्यासमा कति लेख्ने? अब यो 10% दिएको छ नि, हो त। अब यो 10% यहाँ कति हुन्छ? यो 16,200। अब हेर्नु, क्यास डिस्काउन्ट मेन्सन हुन्छ कि हुँदैन? क्यास डिस्काउन्ट मेन्सन हुन्छ, म यहाँ लेखिदिएछु। यसको मतलब यहाँ के हुन्छ? डिस्काउन्ट एकाउन्ट कति हुन्छ? यहाँ कति आएछ? 1,800। त यो 1,800 यहाँ लेख्नु। यो भयो तपाईको जर्नल इन्ट्री। यसलाई फोर के भन्छ? लेजरमा कन्भर्ट गर्नु छ। के बनाउनु छ? लेजर। अब लेजर बनाउनको लागि यहाँ राम्रोसँग ध्यान दिनु, म यहाँ वान बाई वान गरेर सबैको लेजर बनाइदिन्छु। हेर्नु, फर्स्टमा बनाउँछु, यो जति छ नि यहाँ त्यो सबको लेजर बनाउनु पर्छ, तर म सबको लेजर बनाउँदिनँ, कुनै कुनैको बनाइदिन्छु। ठिक छ। क्यापिटल एकाउन्ट, यसको मतलब क्यापिटल डिआरमा हुन्छ त डिआरमा लेख्ने, क्यापिटल सिआरमा हुन्छ त सिआरमा लेख्ने। हेर्नु त यहाँ यो क्यापिटल यहाँ डिआरमा दिएको छ त सिआरमा टु लागेको छ, त्यसको मतलब यो क्यापिटल के हो? सिआरमा दिएछ। र सिआर यो साइड छ त यहाँ लेख्नु कति नम्बर दिएछ? 1। यहाँ 1 नम्बर दिनु। यहाँ के लेख्छौ? बाई। यहाँ के लेख्छौ? बाई। अब क्यापिटलको अपोजिट जहिले पनि के हुन्छ? डेबिट। क्रेडिटको अपोजिट डेबिट। त क्रेडिटको अपोजिट डेबिट हुन्छ त के दिएछ त्यहाँ? क्यास दिएछ, क्यास लेख्ने। तर एमाउन्ट के को लेख्छौ? एमाउन्ट लेख्ने क्यापिटलको। कति छ एमाउन्ट? 3,000। यहाँ कति लेख्छौ? 3,000। अरू खोज्ने क्यापिटल छ कुनैमा? छैन कुनैमा, त्यसलाई भइहाल्यो। 3,000 को 3,000। अब ध्यान दिनु, यो क्यापिटल यो डेबिटमा त केही छैन, केही छैन त यहाँ इन्ड लेख्नु। कुन टाइम इन्ड लेख्ने? ब्यालेन्स सिडी जब लेख्छौ नि इन्ड लेख्नुपर्छ, BALANCE balance CD. CD को मतलब हुन्छ क्यारिड डाउन, अर्को भाषामा क्लोजिङ बुझ्ने। मन्थको लास्ट डेट लेख्नुपर्छ यहाँ। अब यहाँ कतिले कमाएछ? 3,000ले। कतिले कमाएछ? 3,000ले। अब यसलाई के गर्नुपर्छ? यहाँ पनि कति लेख्नुपर्छ? 3,000। अब हेर्नु, यही 3,000 अर्को मन्थको बिडी भइहाल्छ। अब यहाँ एन्ड छ त यहाँ ओपेन लेखिदिनु। के लेखिदिन्छौ? Open by BALANCE balance BD. यहाँ कति छ? 3,000। यहाँ पनि लेख्नु 3,000 भयो। यसरी लेजर बनाउनु। त्यसपछि अब क्यास एकाउन्ट बनाउनु छ त पहिला क्यास काउन्ट गर्नु छ। ल, एउटा यहाँ छ क्यास, एउटा क्यास भयो, अरू यहाँ छ दुईटा क्यास भयो, अरू यहाँ छ तीनवटा क्यास भयो, यसमा पनि छ चारवटा क्यास भयो, यहाँ एउटा पनि छ। कतिवटा क्यास छ पुरा? पाँचवटा। यसको मतलब यहाँ पाँचवटा इन्ट्री हुन्छ। यसमा क्यास खोज्नु छ। ल हेर्नु, पहिलाको क्यास डेबिट छ कि क्रेडिट छ? डेबिट हो। त हेर्नु, डेबिट हो, ध्यान दिँदैन बोल्ने तिमीहरू। डेबिट छ, एक नम्बर दिने, एक नम्बरमा छ त एक नम्बर दिने। अब हेर्नु, डेबिट छ तर कति एमाउन्ट छ यसको? 5,000। कति एमाउन्ट हो? 5,000। यसको मतलब अब डेबिटको अपोजिट के छ? क्रेडिट हो। त क्रेडिट छ त टु लेख्ने पहिला, टु क्रेडिटर्स एकाउन्ट। अब टु क्रेडिटर्समा कति हो? 2,000। त यहाँ लेख 2,000। हामीलाई त चाहियो कति? 5,000 होइन, 2,000 मात्रै आएछ, कति बाँकी छ? 3,000। त टु क्यापिटल एकाउन्ट कति भइहाल्छ यहाँ? 3,000। यो भयो।
अब फेरि खोज्ने कहाँ छ क्यास, त क्यास 2 नम्बरमा यहाँ छ एउटा क्यास। त यो क्यास केमा छ? क्रेडिटमा यो क्यास हो। त यो क्यास क्रेडिटमा हो, त के गर्ने? यहाँ 2 नम्बर लेख्ने, बाय, के लेख्ने? बाय। अब क्रेडिटको, यो क्यासको क्रेडिटको अपोजिट के छ? डेबिट, यानि कि यो के भइहाल्छ यहाँ? राम्स। बाय के भइहाल्छ? राम्स। अब क्यास क्रेडिट छ त क्यासको एमाउन्ट के हो? क्यासको लिने कति छ? 50,000। विद्यार्थीले यहीमा धेरै गल्ती गर्छ। अब भन्छ सर यहाँ म राम लेख्छु त राममा छ 52,000, त 52,000 राखिदिन्छ, त त्यस्तो पुरा रङ हुन्छ। त्यसपछि के भन्छ यो पनि भयो। अब 3 नम्बरको क्यासमा आउने, यहाँको क्यास के छ? डेबिटमा छ 3 नम्बर, त यहाँ के लेख्ने? डेबिटमा। अब यहाँ पनि हेर्नु दुईटा दिएछ त टु कमिसन, फेरि के छ? टु रेन्ट, 56,000 छ, यसको मतलब कमिसनको कति छ? 50,000, यसको 6,000, दुई जोडेर 56,000 भयो। अरू खोज्ने क्यास कहाँ छ? त एउटा यहाँ छ, 4 नम्बरमा छ क्यास, लेख्नु 4 नम्बरमा छ, त 4 नम्बरमा क्यास के भनेर अपोजिट के छ यसको? ब्याङ्क। अब हेर्नु त क्यासको एमाउन्ट कति छ? 2,000, यहाँ कति भइहाल्छ? 2,000 भयो। अब फेरि खोज्ने कहाँ छ क्यास, त क्यास एउटा 5 नम्बरको यहाँ छ क्यास, के भन्छ? क्रेडिटमा। त्यसको मतलब 5 नम्बर दिएर क्रेडिटमा क्यास छ, तर क्रेडिटको अपोजिट के छ? डेबिट। त डेबिटमा के लेखेको छ? पर्चेज। त्यसको मतलब यहाँ के भइहाल्छ? बाय पर्चेज एकाउन्ट। अब एमाउन्ट के को लेख्ने? क्यासको। त क्यासको कति छ? 16,200। तिमीहरू यसको क्यालकुलेट गरेर राख कति कति हुन्छ फास्ट। ल अब बढी एमाउन्ट कुन साइड छ त्यो हेर्ने, बढी एमाउन्ट कुन साइड छ? यहाँ हेर त, यहाँ 50,000 अनि कति छ यो? 16,200। यहाँ कति छ? यसको मतलब बढी मलाई लाग्छ यही साइड हुन्छ। जोड त 50,000 16,000 कति भइहाल्छ? 66,200। यसको मतलब यहाँ कति हुन्छ? 66,200। यो पनि कति हुन्छ? 66,200। अब यहाँ कति थप्नुपर्छ? इन्ड लेख्नु, जहाँ थप्छ त्यहाँ इन्ड, टु BALANC balance CD, यो सबैलाई जोड्नु अनि बास के भन्छ 66,200 लेस गर्नु। 3 2 5,000, 5,000 55,000, 55,000 6,000 61,000, 61,000 2,000, 61,000 63,000। त 63,000 के भन्छ 66,200बाट 63,000 घटाउनु, त यो कति भइहाल्छ? 3,200 हो। त यहाँ कति भइहाल्छ यो? 3,200। अब यो 3,200 के गर्नु? यहाँ ट्रान्सफर गर्नु। यहाँ ट्रान्सफर बिडीमा आउँछ त ओपन लेखाइहाल्छ, बाय के हुन्छ? बाय BALN balance BD. जति यहाँको सिडी छ त्यति नै यहाँ आउनुपर्छ बिडी। त कति? 3,200 भयो। ल एकपल्ट फेरि भनिदिन्छु, पहिला हामीलाई ध्यान के दिनुपर्छ कि जब क्यास एकाउन्ट बनाउँछ नि त क्यास एकाउन्टमा पहिला खोज्नुपर्छ क्यास कहाँ कहाँ छ। त क्यासमा खोजे त फर्स्ट क्यास कहाँ थियो? यहाँ थियो। कति छ क्यास एकाउन्ट डिआर कति छ? 5,000। 5,000 छ। त अब म के गर्छु कि अब यसको अपोजिट के भन्छ, डिआर को अपोजिट के हुन्छ? सिआर हो। त सिआर हुन्छ अपोजिट। त पहिला के छ? टु क्रेडिटर्स, त्यसपछि टु के छ? क्यापिटल। हामीलाई एमाउन्ट कति चाहियो? 50,000 या 5,000। यसको मतलब क्रेडिटर्स 2,000, क्यापिटल 3,000, दुवै जोडेर कति भयो? 5,000। त्यति बुझ्यो। त्यसपछि फेरि हामी कहाँ खोज्ने क्यास? 2 नम्बरमा छ क्यास। र 2 नम्बरमा क्यास क्रेडिटमा छ, कति छ? 50,000 छ, 50,000 हो, क्रेडिटमा छ 50,000। त यहाँ के गर्नु छ हामीलाई कि यो 50,000लाई क्रेडिटमा छ त क्रेडिटमा लेख्ने, तर क्रेडिटको अपोजिट के छ? डेबिट। क्रेडिट अपोजिट के छ? डेबिट। यानि कि यो कति? राम छ। यहाँ लेख्नु, यहाँ के भइहाल्छ? बाय राम्स 50,000। विद्यार्थीले गल्ती केमा के गर्छ? यहाँ छ 50,000, यहाँ छ 52,000, त विद्यार्थीले यो 52,000 लेखिदिन्छ। त्यस्तो नगर्ने, जति छ क्यासको एमाउन्ट त्यति नै लेख्ने, ठिक छ। यस्तै गरेर यहाँ कति छ क्यास छ, कति छ? 56,000। डेबिटमा छ 3 नम्बरमा डेबिटमा छ कतिवटा? कमिसन छ, रेन्ट छ, छ नि दुईटा हो। त 6,000 2,000 गरेर हुन्छ त्यति 56,000, 60,000 गरेर 50,000 र 6,000 गरेर 56,000। यस्तो गरेर बिडी सिडी गर्नेले भर्खर भने। सबभन्दा यहाँ जजमेन्ट कसरी गर्नु छ, ब्यालेन्स कसरी गर्नु छ कि कुन साइड बढी एमाउन्ट लेखाएको छ, डेबिटमा हो बढी एमाउन्ट कि क्रेडिटमा हो बढी एमाउन्ट। अब यहाँ हेर, यो सबै जोड्छौ तिम्रो हुन्छ 56,000, के भन्छ 66,200। तर डेबिट साइडको तिमी पुरै जोड्छौ त कति भएको थियो? 61,000 भएको थियो। यसको मतलब बढी यो साइड छ त यो साइड लेखाउँछ 66,200, यो साइड पनि लेखाउँछ 66,200। अब कतिले कम आयो यो साइड?
त यो सबै जोड्ने र यो ठुलो एमाउन्टबाट घटाइदिने त 3200। अब यो 3200 कहाँ हुन्छ ट्रान्सफर? यो साइड आएछ 3200, यही बुझ्नु छ। अब हेर्ने, अब म के बनाइरहेछु? डिस्काउन्ट गर्ने, बुझ्यो? ल अब हेर्ने, यहाँ म के गर्दैछु? Discount account. त डिस्काउन्ट खोज्नु कहाँ कहाँ छ त एउटा यहाँ छ डिस्काउन्ट र अर्को कहाँ छ? यहाँ छ डिस्काउन्ट, यानि कि दुईटा डिस्काउन्ट दिएछ हाम्रो क्वेसनमा। त फर्स्ट डिस्काउन्ट डेबिटमा छ कि क्रेडिटमा छ? यो क्रेडिटमा छ। यो डिस्काउन्ट कहाँ छ? टू को मतलब हुन्छ क्रेडिट। त यो डिस्काउन्ट कहाँ दिएछ? क्रेडिटमा। त ध्यान दिनु, त क्रेडिटमा दिएछ त म लेख्छु क्रेडिटमा, तर क्रेडिटको अपोजिट के हुन्छ? डेबिट। कति नम्बर छ? 2 नम्बर। यहाँ कति नम्बर लेख्ने? 2 नम्बर लेख्ने। 2 नम्बर लेखे। अब यो क्यास क्रेडिटमा छ र यसको अपोजिट के छ? डेबिट, यानि कि राम। त यहाँ के लेखाइहाल्छ? राम, राम्स एकाउन्ट। तर ध्यान दिनु, डिस्काउन्टको एमाउन्ट मात्रै लेख्नु छ, रामको 52,000 नलेख्ने। डिस्काउन्टको कति छ? 2000। यसको मतलब यहाँ कति एमाउन्ट हुन्छ? 2000 भयो। यति बुझ्यो? अब फेरि खोज्ने डिस्काउन्ट कहाँ छ?
रामको अगाडि बाई हुँदैन?
हो, यो साइड बाई हुन्छ। ल प्रिन्ट मिस्टेक भयो, के लेख्ने? बाई। बुझ्यो? बाई हुन्छ। Good question. ल त्यसपछि यहाँ के छ? डिस्काउन्ट छ नि, डिस्काउन्ट। अब यो डिस्काउन्ट डेबिटमा छ कि क्रेडिटमा छ? त सर यो क्रेडिटमा छ, टू लागेको छ, लागेको छ टू हो। अब यसको अपोजिट के छ? पर्चेज। के छ अपोजिट? पर्चेज। यसको मतलब 5 नम्बर दिएर यहाँ के भइहाल्छ? बाई के? Purchase account. तर एमाउन्ट के लिने? यो 1800 लिने कि 18,000 लिने? हो, 1800 लिने। यहाँ कति लिन्छौ? 1800। अब हेर त, डेबिट क्रेडिटमा जोड्छु त बढी एमाउन्ट कुन साइड छ? यो साइड छ कि त्यो साइड छ? यहाँ त कुनै एमाउन्टै छैन, एमाउन्ट बढी यो साइड छ। अब सबैलाई जोड्छु त यो कति भइहाल्छ? 3800। यसको मतलब यहाँ पनि कति हुन्छ? 3800। ठिक छ। अब यहाँ इन्ड लेख्नु छ। जब सिडी गर्छौ नि त, सिडी गर्छौ नि त के लेख्छौ? इन्ड। त के हुन्छ? BALANC balance CD. कति छ यो? 3800। त यहाँ 3800 दिने। ठिक छ। अब ध्यान दिने, अब यो ट्रान्सफर अर्को मन्थको लागि हुन्छ त इन्ड हुन्छ त यहाँ के भइहाल्छ? यो ओपेन बाई के हुन्छ? म बिएल लेख्छु सर्टकटमा, ब्यालेन्स बिडी, बाउट डाउन यसको मतलब हुन्छ 3800। पुरै बुझ्यो राम्रोसँग? ठिक छ। ल पुरै ध्यान दिएर हेर्नु तपाईँहरू पनि, अनि वान बाई वान कहाँबाट के भएछ, किन भएछ, कसरी भएछ, म पुरै एक्सप्लेन गरिदिएछु।
सर, त्यसमा जस्तै कि अब क्यास एकाउन्ट बनाउनु छ, क्यापिटल एकाउन्ट बनाउनु छ भने त्यही मात्रै त्यही खोल्नु पर्छ त्यसमा क्वेसनमा?
हो, मानौ तिमीलाई क्वेसनले भनेको छ कि नेसेसरी छ लेजर बनाउनु, त प्रत्येकको लेजर बनाउनु पर्छ, क्यासको पनि, क्रेडिटरको पनि, क्यापिटलको पनि। यदि क्वेसनले मात्रै भनेको छ क्यास एकाउन्ट, फर्निचर एकाउन्ट, जे एकाउन्ट बनाउनु छ त्यसरी सेपरेट गरेर बनाउनु छ। यहाँ क्यापिटल छ त क्यापिटलको एन्ट्री मात्रै हुन्छ, यहाँ क्यास छ त क्यासको एन्ट्री मात्रै हुन्छ, यहाँ डिस्काउन्ट छ त डिस्काउन्टको एन्ट्री मात्रै हुन्छ। तपाईँहरू पनि बुझ्नु जसरी मेरो विद्यार्थी बुझिरहेको छ, यस्तै क्वेसन गर्नु। र यो कुरा के, तपाईँहरूलाई यदि यो भिडियो राम्रो लागेको छ त लाइक गर्नु, सब्सक्राइब गर्नु र आफ्नो साथीलाई सेयर गर्नु, ताकि म त्यो हेरेर नयाँ भिडियोहरू बनाउँछु र मेरो भिडियो कन्टिन्यू सधैँ एउटा एउटा अपलोड भइरहेको हुन्छ। आजको लागि यति।